संस्था चलाइसकेपछि कुनै संस्था चलायो भने त्यसमा नो प्रफिट नो लस भयो भने पनि के हुन्छ भने त्यहाँ त रोजगारीहरू पाएको हुन्छ नि त मान्छेहरूले, आम पब्लिकहरूले रोजगारीहरू पाएको हुन्छ, त्यो पनि एउटा उचितै हुन्छ। अब यो स्थितिमा हामीले अहिले नो प्रफिट र नो लस भइदिए पनि हुन्थ्यो नि भन्ने भएको छ नि। प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको, के नगर्नु, यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङमा आएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ। अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो, सबैजना बसेर जसरी हामी सोचिरहेछौँ नि राम्रो कुरा, त्यही मात्रै राम्रो सोच्नुहोस् न। विक्रमजीले बारम्बार भनिरहनु भएको छ मलाई, 6 महिना म्याडम, 6 महिना हेर्नु होला, 6 महिनामा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभएको छ होइन। उहाँले बारम्बार एकै महिना पनि हेर्नुहोस् न, केही न केही चेन्ज आउँछ भन्नुभएको छ। अब त्यसो हो भने तपाईँहरू सबैले उहाँले जस्तै अठोट गरिदिनुहोस् न, हामीलाई के चाहियो र होइन। अब चेन्ज आओस् न। यो सबै कुरा जति पनि उ भएको छ, जति पनि यहाँ कमी कमजोरीहरू आएको छ, त्यसलाई पुरा गरौँ। अब त्यो वास्तवमा अघि मुख्य सचिवले भन्नुभयो इन्जिनकै कुरा त दुःख लाग्दो कुरा हो। ठिक छ, सरकारको निकाय हो, सरकार यसमा ऊ छ होइन, जिम्मेवार छ, तर सबै कुरो अब सरकारले जम्मा गर्ने भनेको पैसा कुरा त या त सरकारले विदेशबाट जनताको नाउँमा ल्याएको पैसा हुन्छ, या त जनताले दिएको पैसा करको पैसा हुन्छ। त्यो पैसा हामीले बिना प्रफिट त्यहाँ लगेर उडाउने त होइन नि त होइन। तपाईँहरूलाई हरवक्त यो नेपाल एयरलाइन्सलाई हरवक्त घाटामा पुर्ताल गर्ने भन्दा त त्यो पैसा लगेर कुनै युनिभर्सिटी बनाउन सकिन्छ, कुनै बच्चाहरूको स्कुल लगेर बनाउन सकिन्छ, हस्पिटल बनाउन सकिन्छ। त्यसै कारण चाहिँ हिजो के थियो, आज के थियो, अस्ति के थियो, यो कुरा बिर्सिनुहोस्। तपाईँहरू लागि पर्नुहोस्, यसलाई बनाउनुहोस् यो संस्थालाई। आखिर तपाईँहरू हो, हामी त केही दिनमा हिँड्छौँ भने सधैँ त हामी बस्न आएका होइनौँ, केही दिनलाई हो। तपाईँहरूबाट हामीहरू उप चाहिँ तपाईँहरूले प्रति चाहिँ न दबाब जान्छ, न प्रभाव जान्छ, न यसो गर्नुहोस् न उसो गर्नुहोस्। हामी चाहिँ के खोज्छौँ भने कानुन सम्मत काम गर्नुहोस्। यो सबै मिलेर सबै सरकार, नेपाली एयरलाइन्सका पदाधिकारीहरू सबै बेचेर पारदर्शी रूपबाट बिक्री गर्ने किन्ने भयो भने के को आउँछ? प्रश्नै आउँदैन नि, प्रश्नै आउँदैन। अब यो नेताहरूलाई टिकट दिने, तपाईँहरू अलिकति स्ट्रङ भइदिनुहोस् क्या। यिनीहरूले मागे, अब तपाईँहरूले प्लेन दिनुभयो होइन, ओम्लीले कारोबार गरिरहेको ठाउँमा तपाईँहरूले प्लेन दिनुभयो, अब उसले पैसा दिँदैन, हेर्नु त घाटा होइन, त्यो घाटा त जनताको घाटा हो। यसरी नेताले बोलेको बेलामा पनि जसले जसले जे जे भनौँ गरिदिने होइन नि त। यसरी टिकट सिकट पनि फ्री दिने, यो गर्ने नगर्नुहोस् क्या, त्यस्तो घाटा हुन्छ नि त त्यसो हो भने। त्यसै कारण चाहिँ तपाईँहरूलाई यो उन्नति गर्नलाई कुनै क्षणभर नै लाग्छ, धेरै लाग्दैन। सरकार तपाईँहरूको दाहिने हातमै छ, तर म त भन्छु कि एकदम कानुन सम्मत, नीति सम्मत र आफ्नो चाहिँ एउटा रुलमा बसेर काम गर्नुहोस्। र अर्को कुरा के छ भने मैले तपाईँहरूलाई भन्न खोजेको एउटा त त्यो अस्तिको त्यत्रो ठुलो ठुलो क्रिटिसाइज भएको छ, यसको ठुलो क्रिटिसाइज भएको छ। हामीलाई कम्प्लेन गर्न भन्नलाई यस्तो भइरहेछ, तिमीहरू भ्रष्टाचार जस्तो भइरहेछ, तिमीहरू रोक्दैनौ, क्या हो तिमीहरूको यो भन्न आइरहेछ। तपाईँलाई थाहा छ अहिले भन्न आउने को हो?
वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ।
अरू थप निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ। अहिले यो चाहिँ खास गरेर गृह मन्त्रालय अन्तर्गत रहेको सम्भवतः सहसचिवको नेतृत्वमा रहेको समितिबाट चाहिँ र अरू विभिन्न जिल्ला प्रशासन कार्यालय, अरू सरोकारवालाहरू, अब सुरक्षा निकाय सबैतिरबाट आएको यो अध्ययन जुन गरियो त्यो अध्ययन मार्फत चाहिँ नि अहिले 45 जना व्यक्तिहरूलाई चाहिँ शहीद घोषणा गरिएको छ। अरू थपको सन्दर्भमा चाहिँ अध्ययन अझै हुँदैछ र थप अध्ययन भएपछि चाहिँ थप निर्क्योल हुने म यहाँहरूलाई जानकारी गराउँछु।
समितिका सदस्य साथीहरू जति उपस्थित छौँ, हामी सबैले अहिले ग्रामीण स्तरमा, जनस्तरमा नेपाली कङ्ग्रेसलाई पुर्याउने कुरामा हामी कटिबद्ध भएर लाग्ने भन्ने कुराको त्यो निर्णय गरेका छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका यथाशीघ्र केन्द्रीय समितिमा प्रस्तुत गर्ने र केन्द्रीय पदाधिकारीहरूले प्रस्तुत नगरेको अवस्थामा उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन र हामी केन्द्रीय सदस्यहरू तर्फबाट प्रक्रियागत रूपमा र सबै नयाँ पुस्ताका, जेनजी पुस्ताका र उदाउँदो पुस्ताका सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनाव पछि हुन्छ कि अगाडि नै हुन्छ कि त्यो नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के भयो?
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्नको लागि 2079 साल साउनदेखि हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापा यसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भएर काम गरिरहनु भएको छ। अहिले हाम्रो नवीकरण भएको छ। 79 साल साउनदेखि अहिलेसम्म 3वटा जिल्लाको नवीकरणको काम सकिएको छ र पार्टीको योभन्दा अघिल्लो असारसम्मको योभन्दा अघिल्लो बैठकले आश्विन मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ। सभापति, महामन्त्री, सदस्य र व्यक्ति समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।